नसक्ने भएर म बसेको।
बाटो मान्छेहरू।
कुनै पनि गानामा मैथिली होस् चाहे भोजपुरी होस् चाहे हिन्दी होस् चाहे नेपाली, बिन्डिङ बिन्डिङ। ए दिनेश दाइ, के हो तपाईँको साली त?
राम्रो राम्रो मुख हेर्नु न मान्छेको छोराछोरीको।
घाँस काट्नु बाख्रा हेर्नु जान्छ, यो राख यो खानु।
खै मम्मी। हेलो एभ्रिवान, welcome छ हजुरहरूलाई हाम्रो न्यू भिडियोमा। अनि new day new vlog, vlog चाहिँ मबाट सुरुवात। गुड मर्निङ साथीहरू, हजुरहरूलाई welcome छ फेरि पनि वान्स अगेन होइन। अनि आज चाहिँ फेरि पनि नयाँ कुराको साथमा नयाँ दिन होइन, एकदम fit and fine, fit and fine भएर म हजुरहरू सामु आइसकेको छु भिडियो लिएर। अनि भिडियो चाहिँ फेरि बाख्रा चराउँदै स्टार्ट होइन। के गर्नु साथीहरू, कामै काम छ, कामै कामको माहौलमा काम गर्दै काम गर्दै भ्लग बनाउँदै गर्नै पर्यो। अनि बाख्रा उता चाहिँ मम्मी बस्नुभएको छ, आज चाहिँ यता घर छेउछेउ चराएको, आज जङ्गल नलागेको। अनि मम्मी चाहिँ उता बसेर परवल गोड्दै बाख्रा हेर्दै गर्नुभएको छ, म चाहिँ यता छु होइन, बाख्रा हेर्दै हजुरहरूसँग सामु आउँदैछु। अनि मेरो छोरी चाहिँ उहाँ गई दादाहरू घरमा, दादाहरू सम्राट छ नि त, अनि सम्राट दादा भएपछि त पुग्छ छोराछोरी दुइटालाई। अनि सम्राटसँगै खेलिरहेछन्, सौरभ सम्राट। सौरभ त अलिक सानै छ, जुध्छन् होइन, सम्राट त अलिक ठुलो, निकै ठुलो छ नि त। अनि सम्राटसँग चाहिँ मजाले बस्छन्। अनि ल तपाईँ उता जा, ल ल ल ल जा उता जा। अनि तपाईँहरूको के छ, तपाईँहरूको गाउँघरतिर के काम छ साथीहरू? हाम्रोतिर त अहिले भट्टाभट मकै उम्रिन थाल्यो होइन। अनि मैले कमेन्ट पढाएको थिएँ उहाँ एकजना सिसले, हाम्रोतिर त अस्ति नै छर्नु भएको भन्नुभयो, कसैले कसैले हाम्रोतिर असारमा छर्नुहुन्छ भन्नुहुन्छ। हाम्रोतिर चाहिँ पछि पनि छर्दैनौँ, अगाडि पनि छर्दैनौँ। यो अगाडि छर्नेहरू चाहिँ खासमा धान खेतहरू हुनेहरूले चाहिँ अगाडि छर्नुहुन्छ, अब त्यो मकै भाँचेर अनि धान रोप्नुहुन्छ नि त। अनि पछाडि छर्नेहरूले चाहिँ त्यो पछाडि त्यो चाहिँ थाहा भएन। अनि हाम्रो चाहिँ ठिक्क छर्छौँ क्या। अब यो हामी चाहिँ वैशाखमा छर्छौँ, वैशाखमा छरेपछि चाहिँ अनि अब भदौ असोजतिर त पाक्छ, भदौतिर त पाक्छ मकै होइन। अनि भदौतिर मकै पाकेपछि अनि मकै भाँचेर त्यसपछि हामी अब लहरी तिल कुर्थीहरू छर्छौँ। हाम्रोतिर चाहिँ बाली हुने भनेको लहरी तिल कुर्थी अनि मकै मात्रै हो, यो दुई सिजन मात्रै हुन्छ नि त। त्यही भएर चाहिँ हामी ठिक्क ठिक्क टाइममा छर्छौँ। मेरो बाख्रा चाहिँ त चर्दैछन्, आज छेकी छेकी चराएको। जङ्गल लगाए भए उता उता लगाए भए त आँप खाँदै देखाउँथेँ तपाईँहरूलाई। अब के गर्नु, यता लिएको छु। अनि यहाँ हेर्नु न, म नानीको कट्टु सँगसँगै लिएर भिडियो बनाउँदैछु, किनकि नानीले सु गर्छ भनेर। अनि अब घरमा छोड्नु पर्ने, मम्मी पनि यता होइन, अनि घरमा मान्छे नभएपछि त्यस्तै हुन्छ, धेरै कुद्छिन् मेरो छोरी, धेरै छुच्ची छिन् होइन। यहाँ चाहिँ हेर्नु न, भर्खर मकै उम्रिन थालेको छ। आज रात चाहिँ कति ठुलो भन्दा पनि पानी पऱ्यो हिजो साँझमा चाहिँ, कति ठुलो पानी पऱ्यो हिजो 30 गते साँझमा चाहिँ होइन। अनि ठुलो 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 पनि ठुलो पानी परेको थियो क्या हाम्रोतिर चाहिँ। अनि म चाहिँ बाख्रा लिएर गएको थिएँ, मैले भिडियो पनि बनाएको थिएँ। धन्न म एकछिन ढिलो भएको भए म सब भिज्थेँ। धन्न कुद्दै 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 आएर बाख्रा निकालेर बाख्रा पनि छिट्टै आएर राम्रै भयो। अनि साथीहरू भ्लग अन्तिमसम्म हेर्नु होला। अब अझै अझै भिडियो म साँझसम्म बनाउने छु होइन। अनि हिजोको भ्लग चाहिँ छोटो हो है, 14 13 12 13 मिनटको भयो। के गर्नु, कहिलेकाहीँ त्यस्तै हुन्छ, भ्याइँदैन, भ्याए पनि मोबाइल साथमा हुँदैन, त्यही भएर हिजोको भिडियो छोटो भयो। तर आज लङ्गा आउनेछ, भ्लग अन्तिमसम्म हेर्नु होला। हाम्रो मम्मीले चाहिँ आधीभन्दा धेरै गोर्नु भयो क्या, एक ठाडो मात्रै बाँकी छ। त्यो पनि यति पनि सक्नुहुन्थ्यो होला, बाख्रा यता उता कुदेर यताको मम्मीले हेर्नुभयो नि त, त्यही भएर। ए यो ब्याग त यस्तो पो भयो, यो पर्स चाहिँ नानीको हो क्या, यस्तो भएपछि बोन्डिटा। अनि अब चाहिँ घर जाने, म चाहिँ नानीहरू सुताएँ, नानीहरू सुतेँ, हल्लाउँदा हल्लाउँदा गरेर। अनि नानीहरू सुतेपछि अनि एकछिन आएको, घाम चर्क्यो जाउँ भन्नुभयो मम्मीले, त्यही भएर यसरी बल यसरी फ्याल्छन् केटाकेटीले, अनि कसले टिपेर हिँड्छन्। अन्त खोइ एउटा चाहिँ कहाँ गएछ, अघि कराएको कराएको थियो त, चप्पल त्यहाँ टोकेछ, अलिकति कुटिदिएको थिएँ। खोइ अर्को कुतु कुतु चो चो चो, खै तेरो भाइ, खै खै तेरो भाइ भन त। अनि साग खान्छ, साग टिपिन्, साग कति मिठो हुन्छ यो चाहिँ हाम्रो आफ्नै बारीको हो क्या यो चाहिँ।
कलिलो छ यो पनि छेउछेउको। हामीले चाहिँ बुढोहरू चाहिँ सबै उखालेर फालिदिउँ होइन, अनि कलिलो कलिलो राखेको। कस्तो कमिला सरर हिँड्ने चाहिँ यस्तो खालको। साथीहरू, तपाईँहरूलाई साग कतिजनालाई मनपर्छ कमेन्ट गर्नु होला। मनपर्ने हाम्रो पार्टीमा आउनु होला, मन नपर्ने अर्को पार्टीमा जानु होला। अयो अहिले पार्टीको कुरा सुन्दा पनि होइन हाँस पनि उठ्छ। भो यस्तो कुरामा नपरौँ, हामी आफ्नो गरेर खाऊँ होइन। अलि सागको कुरा गरेर सागको कुरा गरौँ। चाहिँ लिची, यो लिची चाहिँ अब टिप्ने बेला भइसक्यो नि त, आज टिप्ने मान्छे आउनु भएको रहेछ। अनि हामी सक्नुभयो मम्मी र म भएर। अनि मिठो हुन्छ नि त लिचीको सिजनमा त कुरै नगर्नु होला। जेको सिजन हाम्रोतिर चाहिँ लिची पनि हुन्छ, आँप पनि हुन्छ, कटहर पनि हुन्छ, जे पनि हुन्छ होइन। अनि यिनी किन यसरी बसिन्?
बस यहाँ ऊ हाई भन त।
हाई भनिदेऊ न, नगर भाइलाई छोडिदेऊ। अनि हामी चाहिँ लिची खाँदैछौँ। तपाईँहरूलाई लिची कतिजनालाई मनपर्छ कमेन्ट गर्नु होला साथीहरू। हाम्रो त फेभरेट हो लिची। आजको खाजा लिची खाँदै भ्लग बनाउँदै होइन। अनि त अब बजारतिर त 5 रुपियाँको एउटा दाना है मम्मी, 10 रुपियाँको 3टा पो दिन्छ त, 3टा 2टा यस्तो त्यो पनि किनेर खान्छौँ होइन। नहुँदाखेरि अब के गर्नु, त्यही मिठो हुन्छ नभएपछि। अलिअलि अमिलो छ त, मिठै छ। अहिले यो खासमा अझै टिप्ने बेला भएको छैन नि त, अब ठेकामा दिएको लिची, त्यही भएर अगाडि पनि टिपेको लिची हामीले किनेर लिएर आएको। अलि अगाडि पनि टिप्छ नि त उनीहरूले। ओइ
ल ल ल।
यहाँबाट चाहिँ लिचीको बोट नजिकै छ नि त। म भिडियो बनाउनु पऱ्यो गएर के दिपिसा चाहिँ अघि नै गएकी छिन्, त्यही भएर म पनि जानु पऱ्यो भनेर म मेरो नानी छोडेर आएको। दाँतै खराब गर।
राखेको हामीले।
ए हेर्नु न, हाम्रो यति धेरै लिची भएको छ कि साथीहरू, कुरै नगर्नु होला है। बाफ्रे
राम्रो
ओइ तर यो लिची त है बोटमा त लटरामै फलाएको थियो अनि के धेरै पनि नआउँछ है, थोरै फलाएको थियो लिची।
उता रहेछन् मालदिप यता होइन।
हाई भन्नु न, हेरेर मुसुक्क फर्केर उता फर्किनु भयो त।
बिहादेखि आएको तिम्रो नाम त मैले
भिडियो कल करै छी गै दैया।
नै नै भ्लग बनाइछि रे।
टिकटक बनबै छियै।
नै नै भ्लग।
भ्लग क्या भ्लग।
मेरो युट्युब च्यानलको नाम हेम ठटाल हो, सब्सक्राइब गर्नु होला,
रुकि रुकि रुकि।
गर्नु होला। अनि अर्कोचोटि आँप टिप्न आउनुहुन्छ होइन, अनि मैले गरेँ भन्नु होला।
ठिकै छ, गरिदिन्छु भन्नु है, गरिदिइहाल्छु।
3, 6
हेम ठटाल छ, हेम ठटाल।
7 8
मात्रै नछोड है।
हजुर
राख्नै
9।
हो नि भ्लग मेरो त, म त भ्लग मलाई अनि भन्नुहुन्छ त भ्लग तपाईँ कहिले हो बनाउन छोड्ने, नछोड्नु होला नि भन्छ नि, म छोड्दिनँ पनि।
हाम्रो दिदीलाई पो अस्ति
अनि त
भ्लग बनाउनु पर्छ
राम्रो देखेछु म।
हामी चाहिँ नचोरेको हो
यो मागेर हो क्या आन्टीलाई चोरेको भन्दैनन्। तपाईँहरूलाई विश्वास लाग्दैन होला, तर हामीले कहिले हात हालेर खाएन है यहाँ।
अनि आज पनि खानु न त खानु रे।
होइन हो, हामीले कहिले पनि टिपेर खाएन क्या, किनकि यहाँ मान्छे पहिला पनि बस्नुहुन्थ्यो नि त होइन, रुङ्नलाई पनि नरुङ्गे पनि यता हामी त्यति।
दियो यो।
लु है साथीहरू, मैले पनि टिपेँ एक दुईवटा। दिपिसाले ऊ हाँगा लच्काइदिनु, लडाउली नि दिपिसा फेरि बुवाङ। यो फुटेको पनि आधी खानुहुन्छ, आधी भनेर मैले फुटेको फुटेको पनि टिपेको।
हामीलाई त के हुन्छ हौ यो त एउटा मात्रै।
यस्तो हो नि त फेरि हाम्रो गाउँमा एउटा मात्रै छ है लिचीको बोट, फल्ने भनेको बोट त छ, अरू पनि हाम्रो पनि छ तर एउटा, अनि ऊ आन्टीहरूको पनि छ, तर फल्ने भनेको चाहिँ एउटा मात्रै हो क्या।
कस्तो अमिलो रहेछ बा।
कस्तो अमिलो छ अघि दिप्सा लगाएको थियो नि एउटा खाएको त कस्तो दाँतै कुट्दैछु म।
ऊ यहाँ ऊ हेर त यो माथि जाऊ। म त तल तलैबाट यता यताबाट टिपेँ नभेट्दो रहेछ अझै।
कहाँ हौ
पाकेर त्यो दिम भएको छ उता माथि डाँडामा।
माइली दिदी?
हजुर
लिची हामी पनि होइन।
खाना आएको हेर न, अमिलो अमिलो पनि रहेछ। हेर्नु है स्वस्तिका नानी। यहाँ नभेट्दो रहेछ।
हेर्नु है स्वस्तिका नानी, स्वस्तिका दिदी होला हौ तिम्रो।
मेरो हेर होइन बहिनी हो र।
दादा भन्नुहुन्छ।
बहिनी नै हो।
ए हाम्रो त यहाँ लिची टिप्दैछौँ हामी चाहिँ गाइजहरू।
हेर्नु मिने अङ्कल तपाईँको
यहाँ अङ्कल, यहाँ हेर्नु अङ्कल, आन्टी आन्टी यहाँ हेर्नु, यहाँ।
चस्मा लगाइलाई।
आयो तपाईँलाई लाग्ला आन्टी ए घरमै बस्छ त्यत्तिकै भन्नु होला। आन्टी रुख चढ्नु ओर्नु राम अहिले
पाएपछि अलग।
हो होइन, घाँसहरू काट्नु पनि यति छिटो काट्नुहुन्छ।
बाजेन
अब च्याम्पियन
हजुर
पाएँ मलाई त।
भइसक्नु भयो।
अब त च्याम्पियन
के भन्नुभयो?
अलिक थोरै बोल्नु न, गन्दा गन्दा बिर्सिसक्यो कतिवटा कुरा।
हो र ला सरी।
तपाईँ आफ्नो ध्यानमा गर्नु न,
कहाँ ध्यान लगाएको?
हाम्रो
आयो भ्लग, मैले भ्लग बनाइरहेको छु नि त, अनि मलाई
83 83 त यहाँ त बिला
बिसर्लियो भन्नु।
यो मेरो गल्ती होइन, तपाईँकै गल्ती हो यो।
82 83 भन्दा त सानो
लु मान्छे गोजीले यहाँ
मलाई यहाँ हालेको
अलि थोरै बोल न, म बिर्सिसकेँ भन्नुभयो।
यहाँ छ कान्छी, यहाँ नभेटेर
लिनु है,
मान्छेले चाहिँ टिप्यो होला धेरै।
कति धेरै छ नि, राम्रो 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 राम्रो। लिनु, तपाईँ समात्नु, म यसरी दिन्छु ल।
सम्राट र सौरभले
मा म त हाम्रो त नानीहरूले नै खान्छ क्या मजाले। अरूभन्दा त छोरी त झन् ए आन्टी अस्ति मम्मीले किनेर ल्याइदिनु भएको थियो।
ए दिपिसा बिस्तारै आऊ है, ल ल।
लिची गाछ कमल हुन्छ उता।
अन्त अँ कस्तो कमल हुन्छ, पडक पडक भाँचिन्छ नि लिची गाछी, धेरै कमल हुन्छ।
कमल हुन्छ आउन, म लिपाइदिन्छु। अनि लिप्दा
तपाईँहरूले यस्तो गनेर लानुपर्छ बाँधेर।
मैले त
हजुर
अब उनीहरूलाई टिप्दिउँ न।
अच्छा मम्मी, अँ बिछिदिनु न बिचरा, यत्रो लिची दिनुभयो हामीलाई। खै त दिपिसा कहाँ छ?
ऊ तलतल त हौ। यहाँ त भाइ यस्तो गऱ्यो भने हुन्छ। म टिप्दिन्छु भने।
बाख्रा आएको थिएन त, बस्ती पनि फुपूलाई बोलाउँदै फुपू भन्नु।
छैन दिपिसा, सानो सानो छ, यत्रो यत्रो अमिलो हुन्छ त्यो, छोड, धेरै अमिलो त के हो गर्नु।
म सर्दिन्छु ल तपाईँलाई।
ल उताबाट आउन, झर लिएर झर।
सब कोही दिक्क हम
खोइ आन्टीले चाहिँ कति बनाउनु भयो? ए टन्न बनाउनु भयो। ओ यहाँ अहिले आन्टी बिजी हुनुहुन्छ।
म नजाने दोकानमा, म अहिले नजाने।
एकछिन यहाँ,
ए
एकछिन यहाँ, यताबाट आउन। ल ल यहाँ किल्चिने रहेछ फेरि।
होइन
लु दिपिसाले यत्रो बनाइछिन्।
उ ओकर मुँह दिपेश के में आके मुँह एकदम नहीं देखा है।
तपाईँहरू फेरि ए हेर हेर मागेर लगेको मात्रै भन्नु होला, हामी त लानु मात्रै होइन, हामी त सघाउनु पनि आएको। यस्तो पो छौँ त हामी त। हाम्रो गाउँको मान्छे देख्नुभयो कति मिलनसार छौँ।
यदि भएको त के गर्छ, यतिकै राख्नु कि फाल्नु?
यसरी अलिकति माग्छौँ अनि उहाँहरूलाई सघाउँछौँ
लिन्छ, नच्याचेको हुनु पर्यो क्या, यस्तो नफुटेको।
भनेको। तिमीले तर फुटेको पनि दिएछौ। आँखामा के पर्यो?
यस्तो नफुटे यस्तो यस्तो पनि लाग्छ काम।
एउटा एउटा पनि टिपिदिनु।
लाग्छ काम।
यस्तो होइन के, यो पनि चाहियो।
ए पत्ता पनि चाहियो?
पत्ता पनि चाहियो।
ए ला, म त पत्ता उ गरिदिएन त।
एहे सरी सरी सरी, अर्को चाहिँ पत्ता पनि दिउँला।
के तोड्ने होइन त,
पत्ता किन्ने होइन त।
लिनु ल।
यते छोड तोड्ता
देखाउँछ नि त।
ए कराउन थाल्नु है भयो, यसरी चुट्छ भनेर हो। अलिअलि त हामी पनि बुझ्छौँ क्या, म त झन् केही नै बुझ्दिनँ, मलाई झन् त्यति आउँदैन।
एनाके तोडे हे अरे, एनाके तोडे है, एनाके तोडे पत्ता। उयो त आएछ असली उयो यसरी।
पत्ता पत्ता।
पत्ता पनि चाहियो रे।
ए अघि पत्तै सुद्धा
हेर्नु त म टिपेको यस्तो।
ए लिनु अब चाहिँ ल, याद भयो।
अघि नै भन्नुभएको भए हुन्थेन त, त्यस्तो मिहिनेत गरेर त उ गर्नुहुन्थ्यो नि है।
त्यसो गरी हो।
अँ पत्तैसँग।
ध्यान ध्यान पत्तै सुद्धा अब।
यो कार्टुन प्याक बगलेमा पार्टुन माथि टेप मार्दै ब्रान्ड लाग्दै बेसी ट्याप टुप नगर्न, यसलाई भेट
ओ माइजू लिनु, मैले त राम्रो।
पाती पत्ता थाहा माथि हो। पत्ता धर एकदम पत्ता रे।
अनि तपाईँ त हाँगा पनि भाँचेर टिपेको त बाबा, भोलि पलाउँछ यो, भोलि पर्सि।
कुन यो
म त अरू त ठिक, दिपिसा त चढ्थिन्, आन्टी चढा देखेर पनि म छक्क परेँ क्या।
ए अनि यत्रो गाछीमा चढ्नु पनि के छ त?
होइन आन्टी त अब होइन नि त, तर आन्टी त आन्टी भनेको त सहर बजारको मान्छे हो नि त।
ए बाइक दिनु त लिनु भाइ,
गाछी नचढ्ने मान्छे होइन।
ल बाँध भाइ।
अनि हाम्रो यहाँको र आन्टीको उहाँको धेरै फरक छ नि।
म दमर गाउँमा आएर जान्ने भएको गाछी चढ्न।
हो त्यही भएर तपाईँहरू सहरमा छु भनेर धेरै घमण्ड नगरे पनि हुन्छ साथीहरू।
मेरो पनि भिडियो हाल्नु पर्यो हो। यता पनि यता पनि एक मेरो पनि बनाइदिनु न।
हाम्रो आन्टी झन् उहाँ। हजुर
त्यसै कहिले काहीँ
भलक बनाइदिनु रे क्या यता पनि।
ए तपाईँ यस्तो गरेर बस्नु त, म झन् तपाईँको अगाडि राखिदिन्छु।
हो र, अगाडि त नराख्नु फेरि।
अँ यस्तो गरेर बस्नु त। होइन के थम्नेल यसो गरेर, यसो गरेर बस्नु, यस्तो गरेर।
होइन, यस्तो उसो गर्नु मलाई मिल्दैन, कतै बन्दुकले ठ्याक्क हालिदियो भने फेरि म अगाडिबाट ढलिहाल्छु।
भन्दै बन्दुकले भन्दैन, यदि हाम्रो भ्युअर्सले देख्नुभयो भने तपाईँलाई देखेको चाहिँ थिएँ भन्छ।
जान्न पायो भने भाइरल हुन्छ अनि।
भाइ हुन्छ एउटा चाहिँ तपाईँको एउटा बहिनी जति त्यति छ नि त, त्यति त्यति नै छ नि।
कस्तो मरे मरे म।
ड्याङ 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 गर्दै पहिला त बेचारा कुनै पनि गानामा मैथिली होस् चाहे भोजपुरी होस् चाहे हिन्दी होस् चाहे नेपाली बिन्डिङ बिन्डिङ। ए दिनेश दाई के हो तपाईँको साली त?
अनि नाच्नु नपाउनु त।
ल ल बान
अनि अब चाहिँ हामी जाने घर। माइजू कति टिप्नु भयो? आमुई नराम्री भान्जी।
नमस्ते गर्दै
बिहेमा पनि जानुपर्छ।
नमस्ते।
हाम्रो नानी पनि यस्तै छ, अरू बेला चाहिँ नमस्ते नमस्ते गर्छ नि, जब मान्छे हुन्छ नि अनि आन्टीले भयो ठुल्ठुलो दाना टिप्नु भएको, ठुल्ठुलो रहेछ, फुटेको भए पनि ठुलो ठुलो रहेछ, मेरो त सानो सानो।
त्यो चाहिँ होटलमा हो। बङ्गला
हजुर दिपिसालाई देखाउनु।
तोरा त धरेको त लुड हो है।
ला 74 भयो।
तर बिटु कति
उठ्नु नसक्ने भएर म बसेको
69 नै दाबी पर्छ।
बाटो मान्छेहरू।
77, 77, 80, 81,
मैले नै भनेको मान्छे
कङ्ग्रेसलाई त पताइनुपर्छ।
82, 83, 83,
मेरो त एउटा पनि मर्नु
84, 85,
लु जाउँ हामी, लु
86, 87, 87, 87, 87, 87, 88, 89, 90,
लु आउनु हिँड लु। खै दाइ यस्तो दाना पनि लानुहुन्छ तपाईँहरू?
90, 90, 90, 90, 90, 91, 92,
मेरो नातिको एउटा कहाँ बाटैमा झरे।
नलिनु हुने, ठुल्ठुलो दाना मात्रै लिनु।
93, 94, 95, 96, 97, 98, 98, 98, 98, 99, 100।
भनेपछि हाम्रो माइली दिदीहरूको त खालेलाई चिन्नु हुँदो रहेछ त उहाँले त। हजुर अब दिदी जाउँ, मम्मीले बोलाउनु भयो रे।
मम्मीले बोलाउनु हामीलाई अनि के नचिन्नु त अनि चिन्नु मुसर्नेको मान्छेले हामीलाई चिन्दैनन् त अनि।
ए उहाँ मुसर्नेको हो?
हाम्रो भाउजू हो त चिन्दैन,
त्यही त ऊ
ए
आफ्नै हो भाउजू।
अनि आफन्तैमा छ सबै, एकै नाता गानी खानपिन सबै सँगै हो।
लु आऊ दिपिसा जाउँ, जाऊँ दिपिसा जाउँ आऊ।
नाचेको भने तारिफ गरेको त सोल्टालाई पनि नाच्नु आएको भए नाचे हुन्छ।
हो बडे
ए लु बस्नु है, गएको हामी। आन्टी ए अझै राम्रोसँग गनेर जानु।
बसेकै छु हामी।
लु गएको, मम्मीले बोलाउनु थाल्नुभयो।
लिची त बेच्नु जानै पर्छ, यहाँबाट त गाडी जान्छ।
लु जाऊँ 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 जाऊँ। अनि चाहिँ साथीहरू हामी चाहिँ हिँड्यौँ, यत्रो लिची टिपेर दिनुभयो। गाउँमा लिची हुनुको फाइदा, मम्मीले बोलाउनु थाल्नुभयो।
बाख्रा हाम्रो होइन।
हजुर दिदी राम्रो राम्रो पनि सबै हालेको, मैले पनि त्यस्तै गरेँ। अब त्यो झरेको दाना त के गर्छन् होइन, त्यही भएर
माइजू दाना त लाउनु न भन्यो, त्यसपछि खुवाउनु थाल्नु भयो।
आन्टीले पनि दाना चाहिँ गोजीमा हाल्नु भएको हो क्यारे। अनि सो हामी जाँदैछौँ लिची लिएर। मम्मीले कराखा, तपाईँहरू चाहिँ गाली पनि सुन्नु अलिकति, अनि तपाईँहरूको कान बल्ल आनन्द हुन्छ, कति राम्रो सासू कहिले गाली गर्दैनन् भन्ने मान्छेहरूलाई। दुइटै यताबाट हेर्नु नि, ऊ आइछिन् एउटा, आऊ यताबाट आऊ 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 छान आऊ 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 बहिनी आऊ, कुद्दै कुद्दै आऊ, नाम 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 छिटो आऊ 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 ल लिची भन्ने त मम्मी राम राम। लु यहाँ दिविशाल चाहिँ गोजीमा हालेको थियो नि, यो हामीले लिएको देख्न सक्नुहुन्छ। हामीले त्यहाँ फेरि काम पनि गऱ्यौँ भने राम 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 हेर खाने बेलामा गएका भन्नु होला। अघि मैले भिडियो देखाइनँ, त्यहाँ हामीले कति बुन्न त्यो टिप्न सघायौँ अनि त्यहाँबाट ल्यायौँ, त्यत्तिकै लिएको भन्नुहुन्छ होला। यो पैसा पऱ्यो भने त आगो गएर काम गरेर आएको। यहाँ हामी त मसाला टोकेर कता बनायो।
2 मिनट
राम राम मुख हेर्नु न मान्छेको छोराछोरीको।
बाख्रा हेर्नु जानु
घाँस काट्नु बाख्रा हेर्नु जान्छ, यो राख यो खानु
खै मम्मी यसरी यसरी बसौँ भिडियो गर्नलाई।
बस तिम्रो ड्युटी।
ल यसरी बस दिपिसा, म पठाइदिन्छु, अलिकता बस। त्यो मुछर्ने घर त मोटो मोटो कस्तो खालको छन् हौ।
त्यो अङ्कल के भन्नुहुन्छ नि? ए तपाईँ बोलेकोले मैले गर्नै बिर्स्यो भन्नुहुन्छ र गरी हाँस उठाउनु भएको।
कुन चाहिँ हारो छ?
खै उयो ऊ दिदी भेनाजु पर्छ अरे त, उसलाई भाउजू दाजु भाउजू पर्छ अरे क्या।
घरि के बुहारीको पनि के खानु बिहे भन्नुहुन्छ र घरि।
कसलाई हौ?
ऊ त्यो काली दिदीलाई। लिची खानुको मजै बेग्लै छ साथीहरू, त्यही पनि आफ्नो गाउँको अर्ग्यानिक हो यो, पुरै अर्ग्यानिक, त्यसमा कुनै औषधि सोषधि लगाएको छैन। अब यो त बजारमा
भान्जाले रुन्छ अब।
भान्जालाई पुऱ्याइदिनु।
भान्जा भान्जा भोलि पर्सि तपाईँ आउनु, अनि आएपछि किनेर खानिदिने है।
जातिको जान्छ भए पठाइदिनु।
थुप्रो खाने। अन्छा नानी, हाम्रो नानी अङ्किता सबैलाई सम्झाएको छौँ है। लु
लिची फोटो खिचेर हाल्दा न अनुसार अङ्किता।
लिची त खाएर सक्यो नि, नानीहरू आन्टीसँग घुम्न गइहाल्यो दुइटै, गोबर सोहोर आयो साथीहरू। वल्लो छेउदेखि पल्लो छेउसम्म यहाँ हेर्नु न लिचीको बोक्रा उहाँबाट जम्मा गर्दै लिएर आएको, थकाइ नै लाग्यो, गोबर पनि निकै रहेछ, सोर्दा सोर्दा गरेर आएर अब घर बढाल्छु। अनि घर बढालेपछि बस्छु एकछिन। मलाई चाहिँ फेरि कति समस्या हुन्छ क्या, समस्या भन्दा होइन म भ्लग पनि हेर्नुपर्छ, भिडियो पनि यता त्यता यता त्यता गर्दा म फेरि कस्तो अल्छी चाहिँ दिउँसो सुत्दिन्छु क्या, निन्द्रा लाग्छ होइन। दिउँसो नसुती त म भ्याउँथेँ होइन, दिउँसो त म त सुत्दिनँ भन्दा पनि त्यो भिडियो बनाउँदा बनाउँदा त्यतिकै पनि निद आउँछु। अनि त्यस्तै हो मान्छेको ज्यान है, कहिलेकाहीँ के हुन्छ कहिलेकाहीँ के हुन्छ, तर पनि केही छैन। लिची धेरै खाइयो, thank you so much हजुरहरूले लिची दिनुभयो हामीलाई धेरै होइन। अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु है भनेको हस् भन्दै हुनुहुन्थ्यो। म चाहिँ पहिला पहिला भन्दिनँ थिएँ हाम्रो च्यानल छ सब्सक्राइब गर्नु भनेर, तर अहिले चाहिँ मलाई म यति लत लागिसक्यो यो भ्लगको। मलाई एक दिन भ्लग म त्यो भ्लगरहरू पहिला पहिला भ्लगरहरू हेर्थेँ क्या, मान्छेहरू किन यस्तो तडपिन्छन् भिडियो बनाउनलाई, जहाँ हजारौँको भिडियोमा पनि किन बनाउँछन् जस्तो लाग्थ्यो। तर अहिले मलाई म आफूलाई देखेर मलाई थाहा भयो क्या, एक दिन भिडियो बनाएन भने मलाई निन्द्रा लाग्दैन। मैले साँच्ची भनेको, मैले कुनै झुट बोलेको होइन। मलाई एक दिन भिडियो बनाएन भने अनि त्यहाँबाट एक दिन मैले भ्लग त्यो एडिट नगरी सुतेँ भने म बिहानै कि राति नै उठ्छु, राति नै उठेर गर्छु कि त्यो आधा रातमा बिउजेपछि गर्छु। त्यस्तो लत लाग्दो रहेछ क्या, एउटा लत रहेछ। मलाई यही बनाउनु थियो, यो भ्लग मेरो लतै बनाउनु थियो, त्यो अझै पनि राम्रोसँग बसेको छैन जस्तो लाग्छ। म यस्तो लत बनाउँछु कि यो भिडियोलाई एक दिन भिडियो भएन भने मलाई खानै मन नलाग्ने बनाउँछु भनिरहेको छु होइन। यस्तो लत मलाई कहिलेदेखि बस्ने हो थाहा छैन, तपाईँहरूले जति माया गर्नुभयो त्यति तहिलेदेखि बस्छ होला सायद। अहिले त धेरै माया गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई तपाईँहरूसँग कुनै गुनासो छैन, मलाई धेरै माया गर्नुभएको छ। म यति सानो मान्छेलाई त्यति धेरै होइन, जति पनि मेरो आफ्नो औकात थियो त्योभन्दा माथि पुर्याउनु भएको छ, सबै हजुरहरूकै कारणले हो। हजुरहरूलाई धेरै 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 धन्यवाद होइन। म चाहिँ अब यो बडाल कुडाल गरेर आउँछु हस्। अनि अहिले चाहिँ एकदम रात पर्न आँटिसक्यो होइन, 6 6:30 भइसक्यो। अनि हजुरहरूलाई हाम्रो भ्लग कस्तो लाग्यो कमेन्ट गर्नु होला। धेरै मायाको लागि thank you so much हजुरहरूलाई। अनि आज एकदम लिची धेरै खाएर होला दाँत कुटेको छ, मैले खानेकुरा पनि अगाडिले चपाएर आएको छु, अमिलो अमिलो छ नि त त्यही भएर। अनि यति धेरै माया साथ सपोर्ट दिनुभएकोमा हजुरहरूलाई धेरै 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 धन्यवाद। अझै माया गर्दै जानुहोला। अनि अब न्यू डे न्यू भ्लग, भोलिको भ्लगमा होइन नयाँ कुराको साथमा, नयाँ एनर्जी, नयाँ अनुहार त नभनौँ, नयाँ अनुहारको चमकको साथमा, नयाँ सोचको साथमा फेरि पनि म उपस्थित भइहाल्छु हजुरहरू सामु भन्दै, यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गर्ने हाल्नुहुन्छ। सबैजनालाई बाई बाई।